हेलो ए नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। आज चाहिँ शनिबार हैन, शनिबार नक्सलमा त हाट लगिन्छ। अनि हाम्रो प्यारो साली आउनु बित्तिकै चाहिँ भन्नु थाल्नुभयो कि अब सोकेस किन्छु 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 भएको थियो, सोकेस किन्छु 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 हो।
थाल्नु भएको थियो।
अनि मैले भने एकछिन आउनु भएछ, अहिले बिस्तारै आराम गर्नु, फ्रेस हुनु, अनि भरेतिर जाउँ भनेर किनेर लिएर आउँ भनेर भनेको। उहाँले भने ल ठिकै छ भएन। अनि आज हामी बिहानै दुईजना मिलेर गएको थिएँ। अनि उता गएर एउटा सोकेस मन पर्यो हो। अनि दुईजना मिलेर दिदीबहिनी ठिक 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 दिदीबहिनी मिलेर सल्लाह गरेर हो आधी आधी पैसा मिलाएर किन्नुभयो। अनि त्यो चाहिँ अलिक ठुलो छ, अब हाल्नु अलिक हामीलाई अप्ठ्यारो हुन्छ, किनकि चाहिँ काठको हो नि त, प्लाईको त अलिक भारी हुन्छ नि, टिनको भए पो अलिक हल्का हुन्छ। अब त्यहाँबाट लाएर चाहिँ अहिले फिलहाल यहीँ राखिदिन्छु हो, किनकि चाहिँ भित्र रुममा अहिले जग्गै छैन राख्ने, पहिला जग्गा बनाउँछु त्यसको बादमा चाहिँ राख्छु। अनि अरू अलिअलि खानेकुराहरू चाहिँ यो तरबुजा लिएर आयौँ अनि बनाना, अनि यसमा त लुगाहरू छ, यो एकछिन बादमा देखाउँछु तपाईँहरूलाई। अनि उहाँले चाहिँ हाम्रो नानीको लागि एउटा पर्सनल उहाँले आफ्नै आफै किन्नुभएको, अनि कोनि के हेरेन, ऊ आफै किन्नु भएछ पर्सनली हाम्रो नानीको लागि एउटा गिफ्ट किन्नु भएछ हो। अब त्यो चाहिँ एकछिन बादमा देखाउँछु, म भुरु आफै देखेको छुइनँ, उहाँले फटाफट किन्यो, मलाई पेमेन्ट गरिदिनु भन्यो, अनि मैले गरिदिएँ। अनि अहिले बादमा दिन्छु भेना पैसा भन्नुभयो, मैले ल ठिकै छ। अब चाहिँ हेरौँ, आउनुभयो?
के अरे?
मैले भनेको थिएँ नि त कि एकछिन आरामले, मतलब मैले पानी किनेँ होइन, चिसो पानी, अनि तपाईँ खानु चिसो पानी, एकछिन पर्खिनु अनि आउनु भनेर भनेको मैले। अनि त्यही उहाँले पर्खिँदै पर्खिँदै आउनु हुँदैछ। के भयो छोरा, पुरा परेसानी गर्नु थाल्नु भएछ त अब त, आमामामामा पुरा परेसान गर्नु थाल्यो।
लु तपाईँ यस्तो तपाईँ देखाउनु।
उहाँले है फोन गर्नुभयो क्या, हेलो ए सिधै आउनु भन्नु न, हामी अगाडि बाटोमा पर्खिरहेको छु त।
सिधै आउनु भने
अँ सिधै आउनु भन्नु, हराएछ के हो, मैले भने आउनु, हामी बाटोमा पर्खिरहेको छु भनेर। पहिला बाहिरै राखौँ,
आयो ठुलो।
पहिला बाहिरै राखौँ। मैले भनेको एकछिन बादमा अनबक्सिङ गर्नु भनेर उहाँले चाहिँ मान्नु भएन कि होइन, अहिले नै म अनबक्सिङ गरेर दिइहाल्छु भन्नुभएको हो।
के हो न, खुसी पनि हुँदैन। त्यो चाहिँ एकदमै भयो।
देखा न नि।
कति क्युट। के छेमाको बटर पुन्टुरु
यहाँ हेर्नु नि,
देखेको मेरा त पे गरेको त्यसपछि म दिन्छु।
कसरी लाउने रे? ठुलो ठुलो सानो हुँदैन?
खुट्टामा लगाइदिनु अब यस्तो गरेर खुट्टाको हो यो,
कहाँ ठुलो लाउँछौ?
खुट्टाको हो यो, हो
ए खुट्टाको हो, लगाइदिन त नि।
खै एकछिन हेरौँ, यहाँ यस्तो रहेछ, हेर्नु गाइस,
तर ठुलो भएन नि।
के पनि हुँदैन।
यस्तो रहेछ,
खै लगाइदिनु अब पुतुरो
राम्रो रहेछ।
म तपाईँ लगाइदिनु टुरिस्ट कि म डर लाग्छ। तपाईँ लगाइदिनु, तपाईँ लगाइदिनु त्यो फ्याँकेको अन्त
यसले फेरि खुट्टा छुनै नदिँदै के,
उसरी हाल्नु न।
अलिकति ठुलो चाहिँ लगाऊ आज चाहिँ भोलि लगाऊ। त्यो तानामा
आमामामा खुट्टा न।
अलिक ठुलो भयो, अलिक ठुलो भयो, त्यस्तो होइन, तर पनि झर्दैन, झर्ने खालको त भएन।
अलिक ठुलो भएपछि नि लगाउँदा हुन्छ।
लु
अहिले लगाइहाल,
लु,
खोल्नु पनि पर्दैन, यत्तिकै लगायो। अब रुइदे त अलिकति, छोरा अलिकति रुइदे त।
ए म त हातको भन्दै थिएँ।
रुयो हौ।
सेम हाम्रो जस्तो रहेछ नि।
अब यहाँ राख्नु, यो वालमा यो अङ्कलले त कति मेहनत गरेर लिएर आउनुभएछ हो। आम्मामामा, आप लोग को पूछा जाता है त्यति पैसामा पोसाउँछ तपाईँहरूलाई?
कहिले कहाँ पसाउनु पर्दैन।
अनि टोटो भए पो राम्रो हुन्थ्यो है, टोटोमा बेसी मेहनत गर्नु पर्दैन। त्यो त सामान बोक्ने पनि टोटो आउँछ नि। त्यस्तो सेम भेम, मतलब यस्तो भेम छ नि, सेम यस्तोमा नि त्यो सामान बोक्ने टोटो पनि आउँछ, मैले हेरेको छु सिलगढीमा। तर अलिक महँगो पर्छ होला। ल राम्रै जानु कि हुन्छ। अब आयो हाम्रो गोदरेज। अब यसलाई त एउटा काम बढायो, किनेर त लिएर आउँ हामी, तर रुममा जग्गै छैन, कहाँ राखौँ राखौँ फेरि सबै हटाएर यताउता राख्नु पर्यो, त्यस बादमै हुन्छ।
सोकेस चाहिँ मलाई मन पर्यो, दामी रहेछ। पछाडि पनि रहेछ जग्गा होइन, हाम्रो उहाँ घरको जस्तो रहेछ, यहाँ त अगाडि पनि रहेछ, तर अलिकति उयो छ हौ एक्स्ट्रा यहाँनिर यस्तो अगाडि यहाँ यो पनि रहेछ, हाम्रो यस्तो छैन, यहाँ पनि यो छैन होइन।
सेम सिलगढी जस्तै छ हौ हाम्रो। के
अलिक अनि दामी रहेछ, यो पनि रहेछ मजाको।
सानो बार्गेनिङ गरेको है।
सानो घर हामीले ए यहाँनिर भाँडा, अब भाँडा राख्नु सोकेस त अब हाम्रो के अरे त्यस्तो उयो त यो गर्नु पर्दैन थियो होइन।
मैले दिमाग खराब गरिदिएको उसको मार्केटिङ गर्दै गर्दै।
मतलब सोचिरहेको थिएँ, हामीले सोचेको थियौँ कि भाँडा राख्ने सोकेस पनि अनि त्यो लुगा राख्ने सोकेस पनि किन्छु डबल भएको भनेर होइन, तर ठिकै भइहाल्यो, दुइटामा भइहाल्छ होइन।
2 in 1।
यहाँ हेरौँ
त्यो अब
खानदानको लुगा, लुगा तर पनि त्यो लुगा चाहिँ हाल्नुहुन्छ नि,
मेरो लुगा सब हालिहाल्छु म त, सबसे बेसी लुगा त मेरै छ भन्नु पनि धेरै।
दामी रहेछ यो पनि, भक्कु रहेछ।
सब म मुनि जुत्ता राख्छु।
कस्तो बनायो एकछिन खोलेर राख्यो यो त।
यसमा चाहिँ के राख्नु? मेकअपको सामान। म यसमा फुलको उयो राख्छु।
अनि यता हेर्नु न लुगाहरू।
यो त ख्यास ख्यास गर्नु काम त यो।
के अरे मतलब खोल्दा बन्द गर्दा खोल्दा बन्द गर्दा यो हुन्छ।
त्यस्तै हुन्छ हौ। अनि यो चाहिँ कुर्ता सेट रहेछ होइन। यो कुर्ता सेट चाहिँ अलिक पर देखाउनु पुरा। कुर्ता सेट चाहिँ हाम्रो भोलि माता तीर्थ आउँछ होइन। अनि के अरे अब आफ्नो आमा त मैले त अब हामीले दियौँ, मतलब त्यस्तो होइन, त्यस्तो लुगा त दिइनँ त अरू चिज यस्तो त्यो अब खेताला गएको हुन्थ्यो त्यतिखेर होइन। त्यतिखेर त 100 रुपियाँ त पाउँथ्यो, 100 150 रुपियाँ पाउँथ्यो। अनि त्यहाँदेखि त्यो पैसा राखिरहन्थेँ। अनि माता तीर्थ औँसीको दिन चाहिँ त्यो चुरा अनि टिका कानको किन्थेँ होइन आफ्नो आमालाई चाहिँ। अनि के अरे अब लुगा त पनि दिनु पाइनँ हो। अनि त्यही भएर चाहिँ अब छेमालाई, मेरो आमाको बहिनीलाई चाहिँ सोचिरहेको थिएँ दिन्छु दिन्छु भनेर होइन। अब म मात्रै होइन, सबजना मिलेर। अनि यो चाहिँ सेट कुर्ता सेट, अब यी लुगा हेरिहाल्नु नि हाम्रो छेमा कत्रो छ,
अनि छेमाको अलिक यो छ नि त, हेल्दी हुनुहुन्छ त्यही भएर।
हेभी हुन्छ नि त। अनि यो रहेछ सेट, दामी रहेछ सेट चाहिँ।
त्यो पेन घुमाउनु त भएन।
अनि
फेरि कम्ती गर्नु ठुलो।
तपाईँ छोराले पढाउनुहोस्।
फेन किनकि फेन ठुलो पारेन आवाज के छ सुन्दैन फेरि, अलिक सानो पार।
ए
अनि
अनि यो चाहिँ मेरो सर्ट होइन, म लगाएर देखाउँछु नि।
यो चाहिँ सालीले किनिदिएको सर्ट रहेछ।
सालीको
मलाई भने मलाई सालीले सर्ट किनिदियो भनेर। ऊ चुम्किँदैछ अँ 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 गर्दै। मेरो नानी त ऊ यहाँ चुम्किँदैछ एक्लै। आउँदैछु छोरा, आउँदैछु। अँ दामी बब्बाल,
बल भयो नि।
तर अलिकति मोटो रहेछ, तपाईँलाई गर्मी हुन्छ होला।
अँ त मैले त त्यतिखेरै भन्दै थिएँ नि,
त्यो जादु रुन थाल्यो।
मेरो चोइस त फेरि यस्तै छ नि।
मेरो हाफ प्यान्ट पनि थियो यहाँनिर।
अनि अरू के, अरू के मेरो लागि हाफ प्यान्ट ल्याइदिएको है।
हाफ प्यान्ट छ, हाफ प्यान्ट छ, जिन्स छ
ऊ हाफ प्यान्ट त्यहाँ होला।
म हाफ प्यान्ट लाउँछु।
ए
औ आयो मम्मी, आयो मम्मी आयो।
मेरो लागि हाफ प्यान्ट हो, ठिक्क ठिक्क भएछ।
घरभित्र।
मलाई यस्तै गर्मीमा यस्तै हाफ प्यान्ट लाउनु मन भनिरहेको थिएँ,
अनि हाफ प्यान्ट घरभित्र त कस्तो लाउने फेरि?
त्यस्तै ठिक्क रहेछ पनि।
भेनाले हेरेको है।
अँ ठिकै छ त नि,
डिजाइन कलर त मैले हेरेको सुरुवाल जस्तो लाउनु हुन्छ नि, त्यो कुर्ताको कलरको मैले ल्याइदिएको।
तर दामी छ। म राति सुत्दाखेरि कि मलाई पुरा सुरुवाल लगाएको छु कि अन्त नि ठिकै छ।
छोरा चुम्क्यो चाहिँ।
अनि अरू के ल्याउनु भयो?
अनि यो चाहिँ जिन्स, यो बहिनीले आफ्नो लागि जिन्स लिनुभयो।
आफ्नो जिन्स ठुलो बुढा मलाई पछि खाल्छ कि यो काटिहाल्नु त मुनान
आमा यति ठुलो चाहिँ जिन्स खोल्नु न एकपल्ट, एकैछिनमा जिन्स खोल्नु
म त हरस भयो जिन्समा,
त्यो अमिताभ बच्चनको स्टाइल अरे।
छाती छाती हुँदै थियो। मैले यहाँ आयो भने मेरो घोर्छ।
अनि यो खुट्टा यस्तै स्टाइल त छ, म त मजा कुराको होइन, तर यसमा नि 3-4 जनाको खुट्टा जान्छ भन्न खोजेको मैले।
यो अहिले स्टाइलको लुगा हौ, तपाईँलाई के थाहा?
मलाई के थाहा, मेरो जस्तो त चारवटा खुट्टा जान्छ त्यसमा, आरामले जान्छ। त्यो पनि झन् अझै लुते मान्छे हो, हराउनु हुन्छ त्यो प्यान्टमा फेरि।
मजा कुरा है भेनाले।
दामी छ हौ, एकदम च्याक कन्टप छ, कन्टप।
अरू के ल्याएन?
त्यस्तो म यो भनेको होइन, मैले आफ्नो ओपिनियन टाइपले भनेको, म जस्तो ल।
तपाईँ नलगाउनु, मलाई It's my choice, म लाउँछु।
यहाँ कस्तो हालेको फ्रिजमा?
हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला। अब म त एकछिन बादमा देखाउँ भनेर भनेको थिएँ कि, तर उहाँहरूलाई चाहिँ अहिले नै देखाउनु यो भइरहेको थिएँ, छिटो देखाएर चाहिँ अब यता त काममा लागिहालौँ भनेर भनेको।
छोरा भएकोमा जाँदैछ होइन।
त्यही भएर अनु त हामीसँगै आएको थियो, उता घरमा खेल्नु हुँदै होला। हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला, एकछिन बादमा भेटौँ। सामान बोक्यो, मान्छे कुट्यो, पुरा यो भयो कि
अहिले चाहिँ प्रिया र जोइ चाहिँ हाम्रोमा भेट्नु आउनुभएको छ। किन
जाँदैछ। बल्ल बल्ल कति दिन बाद हाफ प्यान्ट लगाएको।
त्यो के हुन्छ नि, मजा आइरहेको लाग्छ।
यति कराउनु भयो मलाई कि नभन्नु।
के नकार्ने
अबदेखि त पेटको नाम नलिनु मेरो छेउमा हो, गयो भने बरु रिजर्भेसनमा जाउँ हामी, तर यस्तो त लोकल पुलिस नजाउँ।
भगवान्, कान्छन् थाल्यो लु पहिलाको। यहाँ चाहिँ बहिनी त एक्लै एक्लै बसेर झारमिरी खाँदैछ लोबिनी।
रिजर्भेसनमा पनि के हो,
अहिले चाहिँ मेरो बुढो चाहिँ एकदम महाराजा जस्तो बसेर चाहिँ चिया खानुहुँदैछ। कान्छी साली आएको त एकदम आराम पाइरहेको छ नि हौ, आरामको जिन्दगी अरे नि त।
अलिक ढिलो भयो कि चिया खाने टाइम त अलिक मतलब पास भयो, 6 बजी 5:30 6 बजीतिर खानु थियो।
कति बजी त्यतिखेर प्रियाहरू आएको थियो नि त, अनि उनीहरूले बनाइदिन्छु भने खाएन, ए खाँदैन भन्यो। अनि त्यहाँदेखि फेरि अनि उयो भयो नि त,
यहाँ आएर त सबै टाइम टेबल सबै सबै बिग्रिरहेको छ, चिया खाने, नास्ता गर्ने, यस्तो गर्ने उस्तो गर्ने।
नास्ता कहाँ खान्थ्यो हामी, एकचोटि खाना खान्थ्यो नि।
10 बजी खानाले के भन्छ, नास्तै भन्छ होइन।
तर अनि दिनमा खानुहुन्थ्यो 2 बजी 3 बजी नि।
अन्त बिहान खान्थ्यो कि खान्थेन के?
ए सुन्नु न, सबैले मलाई सोध्नुहुन्छ एकपल्ट राम्ररी भन्नु त, तपाईँले काम छोड्नु भएको होइन यस्तो यस्तो भनेर छोड्नु भएको नि।
एक्चुलीमा म चाहिँ रिलायन्समा काम गर्थेँ होइन, रिलायन्स जियोमा। अनि मैले चाहिँ पहिला नै भनेको थिएँ मेरो बुढीको डेलिभरी हुन्छ, त्यतिखेर मलाई 1-2 महिनाको छुट्टी चाहिन्छ होइन। अब रिलायन्समा के हो भन्दाखेरि चाहिँ तपाईँले छुट्टी लियो भने नि तपाईँको सेलेरी काटिँदैन। तपाईँ 2 महिना लिनु, 3 महिना लिनु, 4 महिना लिनु, सेलेरी काटिँदैन। तपाईँको 2 महिना घरमा बसे पनि तपाईँले सेलेरी पाउनुहुन्छ, काम गर्नु कि नगर्नु। मेरो यस्तो थियो, अरूको त अरू रिलायन्समा अरू डिपार्टमेन्टहरूको त म भन्नु सक्दिनँ, मेरो डिपार्टमेन्टमा यस्तो सिस्टम थियो। पहिला पनि म छुट्टी लिएको छु, पहिला छुट्टी पाएको छु, केही प्रब्लम भएको छैन। अब अहिले नयाँ नयाँ मान्छे आउँछ नि, मेरो छेउमा कतिजना सिनियर चेन्ज भइसक्यो हो, म्यानेजरहरू चेन्ज भइसक्यो।
म्यानेजर हो,
त्यही भएर अब नयाँ नयाँ म्यानेजर आएर उनीहरूले चाहिँ आफ्नो रुल बनाएर रेगुलेसन। अब एक्चुलीमा हाम्रो जोइनिङ लेटरमा जे लेखेको छ त्यो चाहिँ त्यसमा चाहिँ 1% पनि केही हुँदैन हो। उनीहरूले आफ्नो मनमर्जी चलाउनुहुन्छ, यस्तो गर्नुपर्छ अरे उस्तो गर्नुपर्छ अरे, के होइन। नो ड्युटी टाइमिङको केही सिस्टम, न केही खानासाना खानेको सिस्टम, न केही नभन्नु त्यस।
गधा जस्तै खटियो।
अब त्यही भएर मैले त पहिल्यै भनेको थिएँ, त्यही भएर मैले उनीहरूले चाहिँ मनमा पत्थर राखेर चाहिँ मलाई कस्तो एक हप्ता 10 दिन जस्तो दियो उनीहरूले मन पत्थर राखेर। त्यसको बादमा उनीहरूले परेसान गर्नु थाल्यो, मलाई टर्चर गर्नु थाल्यो हो कि यस्तो गर। टर्चर भन्दाखेरि कस्तो आधी घन्टाको काम हो ऊ गएर गरिदिनु भनेर हो, अनि त्यो 10 मिनटको काम हो गएर गरिदिनु भनेर यस्तो यस्तो गर्दा गर्दा यो त टर्चरै भयो नि त। मैले हस्पिटलमा छु कि मैले कहाँ छु, म के गर्दैछु, सट्टै फोन गऱ्यो गएर यस्तो छ गएर त्यो मान्छेको हेल्प गरिदेऊ, त्यो तिम्रो टिमकै हो गएर हेल्प गरिदेऊ भनेपछि। अनि त्यतिखेर म फोनमा हेल्प गरेँ, अनि होइन जानै पऱ्यो अरे। अनि मैले त्यहाँ गएर हेर्दैछु भनेर पर्दैन अरे, काम गरिसक्यो त्यो मान्छेले, अनि रिस उठ्दैन। अनि त्यस्तो गर्दा गर्दा पनि मैले गरेँ मिलाएर मिलाएर अरू भाइहरूलाई हेल्प लिएर, भाइ तिमी जाऊ न मेरो काम अलिकति गरिदेऊ भनेर, यस्तो यस्तो गरिदेऊ भनेर मानेन। त्यसको बादमा उनीहरूले डाइरेक्ट भन्यो कि त तिमी रिजाइन देऊ कि त तिमी ड्युटीमा आऊ।
हामी मोमोको दोकान खोलौँ न हौ।
मैले भने ड्युटीमा त आउनु हुँदैन हो, आउनु भयो ठिक ठिक आउनु सक्नु पनि भएपछि नि अलिक टाइम त लाग्छ मलाई, तर पनि मैले भनेको थिएँ 2 महिना भनेको थिएँ नि छोडिदिनु, मलाई 1 महिना मात्रै छुट्टी दिनु भनेर भनेको थिएँ। उनीहरूले मानेन, मैले रिजाइन मारिदिएँ, बस त्यही हो।
अब हेमनले मोमोको दोकान खोल्नुहुन्छ, म पनि सहायता गर्छु है बुढा,
होइन त्यस्तो कन्फर्म छुइनँ अहिले, हेरौँ न, आफ्नो गर्छु, केही न केही आफ्नै गर्छु, तर हेरौँ सानो होस् ठुलो होस् मलाई केही मतलब छैन, आफ्नै गर्छु तर गर्छु, आफ्नै गर्छु हो। तपाईँहरूको आशीर्वादले र भगवान्को आशीर्वादले हो, भगवान्को खुट्टा ढोकेर तपाईँहरूले पनि ढोकेर हो, अब आफ्नै स्टार्ट गर्छौँ। तपाईँहरूले यति नै प्रे गरिदिनु, हेरिदिइराख्नु हो, बस यति नै हो।
प्रे गरिदिनु।
गरौँ चाहिँ के गरौँ चाहिँ यस्तो कन्फर्म भएको छैन, मतलब भक्कु माइन्डमा छ नि त, किनकि मैले भक्कु टाइपको काम गरेको छु, सबैको एक्सपिरियन्सहरू पनि छ मजाले।
मलाई देखाएर हौ, कसरी देखाएर गर्ने हो नि त हामी।
अब त्यो चाहिँ अलिअलि मजाले मनमा क्यालकुलेसनै चलिरहेको छ, के गरौँ गरौँ भनेर।
खास गरी म भनौँ मेरो अनुहार आउँदैछ मजाले। अनि तपाईँहरूले कति कमेन्ट भन्नुहुँदैछ होइन, अनि के भन्छ नानीको अनुहार देखाएन, के भन्छ सेलिब्रेटी हो के यस्तो उस्तो भन्दै थियो होइन। हुन त हामी सेलिब्रेटी होइन, हामी नर्मल मान्छे हो होइन।
मैले सोचेको छु नि त होइन, अब यो के अरे यो दिन यो मतलब अहिले त यो मतलब मैले पूजाहरू मन्दिरहरू म कहीँ गएको छुइनँ अहिले होइन, मेरो जिउ के अरे जुठो छ अहिले पनि होइन, त्यही भएर चाहिँ अनि मैले सोचेको छु कि कुनै मन्दिर जान्छु अनि त्यहाँदेखि त्यहाँ जान्छु, पूजासुजा गर्छु, अनि त्यही दिन पनि नानीको अनुहार पनि देखाउँछु। अनि त्यही दिन चाहिँ हेमनले आफ्नो मतलब यो के भन्छ त्यहाँ सोध्नुहुन्छ कुन चाहिँ उयो गर्दाखेरि के चिजमा के चिजको दोकान गर्दाखेरि या उयो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोध्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले पर्खिरहेको थियो त्यो दिन चाहिँ, त्यो खास गरी चाहिँ
होइन अब सबैको त थाहा छैन कि हाम्रोमा त्यस्तो नियम छ नि त, सवा महिना भन्नुहुन्छ के, एक महिना 1.5 महिना भन्नुहुन्छ, त्यति दिन नि अब जिउ यो हुन्छ अपवित्र हुन्छ अरे हो, पूजाहरू गर्नु हुँदैन यस्तो उस्तो भनेर।
1.5 महिना
अब यस्तो हामी बाहुन हो भनेर हाम्रोमा त भक्कु रुल्स एन्ड रेगुलेसन हो, तपाईँहरू बुझ्नु सक्नुहुन्छ, त्यही भएर मात्रै हो। अन्त हाम्रो पनि कति जग्गा मान्ती गरेको छु नि त, यता जानु छ उता जानु छ के गर्नु छ, हामी अहिले कहाँ कहाँ पुगिसक्थ्यौँ नि त। उहाँले नजानु सक्यो भने म त गइहाल्थेँ कहाँ कहाँ, एक्लो हुँदैन, जानुभयो भने दुईजनै सँगै जानु पर्यो, त्यही भएर चाहिँ।
नानीको अनुहार देखाउँछु, तर म अलिक यो के यो यस्तो भएर निस्क्यौँ अनि हेमन अलिक फ्री होस्, अनि एउटा मन्दिर सुन्नु न, मन्दिर जाने अन्त पूजासुजा गर्ने अनि त्यही दिन पनि देखाउने भन्ने मनमा छ।
होइन यसमा चाहिँ सेलिब्रिटीको कुरा के कहाँ दिन्छ है?
अब त्यो दिन कहिले आउँछ त्यो अब पर्खिँदै गर्नु होइन, अब त्यसो नसोच्नु होला के भन्छ उयो हुन्छ यस्तो उस्तो।
होइन यस्तो त मैले त्यो कमेन्ट त पढेन कि सेलिब्रिटीको कमेन्ट। सेलिब्रिटी भन्ने त के हो के होइन, तपाईँहरूले माया गर्नु हुँदैछ भनेर हामीले मतलब अलिक राम्रो होस् यो होस् भनेर अब सबैजना हुनुहुन्छ नि, अब सबैजनाको कुरा त राख्नु पर्यो। अब एक दुईजनाले भनेपछि त कहाँ हुन्छ, सबैजनाले भन्नुहुँदैछ यस्तो गर्नु उस्तो गर्नु त्यस्तो गर्नु, कतिजनाले पर्सनली कमेन्ट पनि गर्नु ए मेसेज पनि गर्नुहुन्छ इन्स्टाग्राममा वाट्सएपमा पनि मेसेज गर्नुहुन्छ, उनीहरूको पनि त कुरा राखिदिनु पऱ्यो नि। त्यही भएर सबैको कुरा राखेर चाहिँ यस्तो गरेको कि रिभिल गर्छौँ हामी होइन। रिभिल के हो, अलिअलि त आइहाल्छ भिडियोमा, त्यस्तो कहाँ हो, अलिअलि त आइहाल्छ, त्यस्तो त होइन कि हामी त्यस्तो होइन लुकाएर राखौँ यस्तो गोजीमा, त्यस्तो होइन, काखमा हुन्छ अलिअलि आउँछै आउँछ भिडियोमा।
अलिअलि देखिसक्यो पनि
तर एकदम एक्चुअली मजाले भनेको चाहिँ हामी मन्दिर जान्छौँ त्यतिखेरै तपाईँ सबैजनालाई देखाउँछौँ हो। त्यस्तो चाहिँ तपाईँहरू पनि त्यस्तो नराम्रो नसोच्नु होला मनमा हो, तर सोच्नु हुँदैछ भनेपछि त हामी केही गर्नु सक्दिनँ होइन।
त्यो हो कुराकानी चाहिँ। नानी त्यहाँ सुतिरहेको छ, हामी यहाँ मजाले आमा बाउ आमा बाबा चाहिँ चिया खाँदै गफ गर्दैछौँ।
म चाहिँ किन यस्तो भने म चाहिँ महाराज प्रेमानन्दजीको भिडियोहरू भक्कु हेर्छु कि, त्यही भएर मेरो दिमाग एकदम शान्ति र कुल हुन्छ, नबेसी फाल्तु बोल्ने।
अनि हिजो त हाम्रो घर चाहिँ हात्ती आएको थियो कि यस्तो, म त मजाले सुतेछु होइन, यो के नानी यो दुध खुवाउँदै खुवाउँदै सुतेछु म त हो। आमा हेमन र बुढा चाहिँ ए बहिनी आएर चाहिँ यो के भन्छ हात्ती छ हात्ती हात्ती भन्छ, उहाँ हात्ती भनौँ न, अब 10 कदममै हात्ती, 10 कदममै भनौँ नि।
होइन म सट्टै एक सेकेन्डमा भनिदिन्छु नि पुग्नु होइन। म सबैजना सुतिरहेको थिएँ हो, म दैलोमा बसेर नि गेम खेल्दै थिएँ, रातिको बजे चाहिँ 11:30 12 बज्नै आँटेको थिएँ त्यतिखेर चाहिँ हो। मैले बहिनीलाई गएर भने कि हो यहाँ हात्ती आएको छ भनेर, नजिस्किनु भएन नजिस्किनु मसँग, मैले भने होइन त्यस्तो होइन जाउँ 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 भनेर। अनि हात्तीले चाहिँ गाछ यस्तो तान्यो नि त, केलाको गाछ यस्तो पक्रेर तान्यो नि त, कर्कर आवाज आयो नि त भनेर अम्मा बहिनी डराएँ।
के छिटो बोलेको हौ, केला गाछ हौ,
अनि त्यहाँदेखि गएर चाहिँ बुढीले उठाएँ, अनि बुढी चाहिँ तर्सेर चाहिँ उता जानुभयो, अनि भाइले फोन गर्नुभयो हो। अनि म त सट्टै सटासट टप्पै खिड्की बन्द गरिदिएँ, किनकि यहाँ छेउमा आइसकेको थिएँ नि त, त्यही भएर हो।
कति बोल्यो, 10 कदम नि, 10 कदम भनौँ न, 10 कदमै त
अनि यस्तो अनुहारमा उसको लाइट मार्यो नि बडाले, अम्मामामामा यत्रो उसको टाउको थियो, ए म मेरो हात पनि नपुग्दैन हो, यत्रो टाउको थियो, योभन्दा पनि बेसी नै होला अब एक्चुअलीमा त म नापेको छुइनँ ठिक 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 ठिक।
मेरो बडाले
अन्त छेउमा जाँदाखेरि त अब बेसी नै ठुलो होला, 10 कदम टाढो थियो नि त, त्यो पनि गाछ थियो, अँधेरो थियो, टर्च हानेर चाहिँ मात्रै थाहा भयो कि अम्मामामा
कहाँ आएको थियो भने चाहिँ त्यहाँ हाम्रो यो छ नि त्यहाँनिर अलिक दौडेर आएछ नि त, मतलब यो त्यो सागहरू रोप्ने जग्गामा यहीँ आएको थियो।
केलाको गाछ हौ, केलाको गाछ यो गरेको सबै केलाको गाछ भस्कायो।
आज नै आउँछ होला नि, आज नै आउँछ होला नि, डर लाग्छ नि त।
बानी लाग्यो भने आउनु सक्छ, कोही ग्यारेन्टी छ? उनीहरूको बानी अस्ति पनि यहीँ आएको थियो बारीमा, तर हाम्रो यता आएन, उता बाँस झाडीतिर आयो। अनि हिजो आज हिजो राति न आज राति के भन्छ, हिजो राति पनि आयो हाम्रोमा।
हिजो राति
मकैको सिजन छ नि, तर मकै त यत्रो यत्रो छ, त्यस मकै भनेको त त्यो मकैको गाछ यत्रो यत्रो छ, पाउँदैन, तर केलाको गाछको पत्ताहरू त खानु सक्छ नि, त्यही भएर
केलाको त गाछको पत्ता खाँदैन कि, त्यो भित्रको उयो हुन्छ नि त्यो खान्छ। त्यो कलिलो मतलब बोट यो गाछ नै होता है त्यो, उसके अंदर ना वो होता है, वो खाता है गुबा टाइपको त्यो।
खायो त ठिकै छ, गणपति महाराजले तर घाँस पनि झारिदिनु भयो।
त्यस्तो भएको थिएन, भगवान् आज नआओस्, कस्तो डर हुन्छ हौ, त्यही डर हुन्छ कस्तो। अहिले चाहिँ हामी खाना खानु बसिरहेको छैन, यहाँ चाहिँ मजाले खाँदैछ दुईजना मजाले बसेर फ्यानमा। म पनि खाना खाइहाल्छु होइन। आया हो, अलिक फ्रेस फ्रेस भएर अब खाना खान्छु। बुढा चाहिँ नानी बोकेर बसिरहनु भएको छ हो। म खानु अरे अनि मात्रै उयो खान्छ अरे होइन। नानी एकदम शान्ति छ, छिटो खाना खाइहाल्नु भन्नुभयो, अनि त्यो खानु थालेको अब म खाना चाहिँ।
मेरो भोक लागिरहेको छ तर शान्ति भएको छ।
बहिनीले चाहिँ त्यो सोकेस चाहिँ नयाँ सोकेस चाहिँ यो रुममा राख्छु भनेको थिएन, सिर्फ राख्छु मात्रै अनि अलिअलि सामानहरू मिलाउँछु भनेको थिएन। भन्दा त नि राखे एकचोटि के भन्छ राखेको बेलामा उयो के अरे मिला यताउता मिलाइ पनि हाल्नु भनेर चाहिँ नि हामीले चाहिँ यो रुमको चाहिँ हुलिया नै बदल उयो के अरे अर्कै भएको छ होइन। हेर्नुहोस् होला नि यो रुमको हुलिया, सोकेस यहाँ राखेको छु होइन, खाट हामीले यस्तो सार्यौँ, अनि त्यहाँदेखि यो सामानहरू फेरि यहाँ राख्यौँ, यस्तो भएको छ हुलिया चाहिँ। कस्तो भयो बुढा? गल्ती थाक्यो?
भोलि बिहान अझै मजाले सेट गर्नु पऱ्यो।
थाक्यो
त थाक्दैन।
होइन? सोकेस चाहिँ अहिले सिर्फ फिलहाल गरेर राखेको मात्रै छ हो, अरू सबै अहिले फिलहाल यताउता अलिअलि सामानहरू राखेको छ। भोलि त मजाले चाहिँ दिउँसो त मिलाउँछ अरे। अनि हेमन्त यहाँ गेम खेल्दैछ हो। त अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पऱ्यो होला होइन। अनि अब मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब नेक्स्ट भ्लग भेटौँ भोलिको दिनमा, के अरे माथा तीर्थ औँसीको दिन। Bye everyone, good night.